यहाँहरू सबैमा नमस्कार, शुभ प्रभात र जय नेपाल। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज ज्येष्ठ 19 गते नेपाली राजनीतिक इतिहासमा एउटा विकराल कहाली लाग्दो दिन, राजा वीरेन्द्रको सम्पूर्ण परिवार समाप्त हुने गरी भएको, वंश विनाश हुने गरी भएको दरबार हत्याकाण्ड भएको दिन। यो दिनबाट नेपाली जनताको मन र मस्तिष्कबाट नेपालको राजतन्त्र अन्त्य भएको दिन। यो घटना पछि जुन किसिमको राजनीतिक वातावरणहरू पैदा हुँदै गयो, यो त्यति बेला माओवादी जनयुद्ध व्यापक रूपमा बढ्दै गइरहेको अवस्था थियो भने दरबार हत्याकाण्डले राजा वीरेन्द्रको सम्पूर्ण वंश विनाश गर्यो। अब वंश विनाश भइसके पछाडि राजतन्त्रको अन्त्य स्वाभाविकै थियो। त्यो प्राकृतिक रूपमा नेपालमा राजतन्त्रको अन्त्य भएको दिन हो। यस दिनपछि प्राविधिक रूपमा पूर्व राजा ज्ञानेन्द्र राजगद्दीको उत्तराधिकारी हुने मौका पाए र उनले राजगद्दीको उत्तराधिकारी हुने बित्तिकै उनले सैन्य बलको आडमा नेपालका राजनीतिक दलका नेताहरूलाई थुन्ने, छेक्ने, दमन गर्ने र बर्बरताको बुलडोजर चलाउने काम गर्न थाले। त्यसपछि नेपाली जनताको मन र मस्तिष्कबाट हटिसकेको राजतन्त्र अब प्राविधिक रूपमा हट्न कुनै पनि गाह्रो अवस्था आएन। सिङ्गो मुलुक राजाको विपक्षमा गयो र जनमत राजाको विपक्षमा जान थाल्यो। तैपनि सैन्य बलको आधारमा, सैन्य बलमा उनी केही वर्ष टिक्ने दुस्साहस र दुष्प्रयास गरे, जसको कारण नेपालमा 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभाको निर्वाचन र ऐतिहासिक दोस्रो जनआन्दोलनबाट 2063 साल वैशाख 11 गते नेपालमा लोकतन्त्र स्थापनाको आधार स्तम्भको रूपमा प्रतिनिधि सभा पुनर्स्थापना भयो। मैले यो किन भनिरहेको भन्दाखेरि अहिले गणतन्त्रको विकल्प गर्भेतन्त्र हो कि भनेर चर्चामा ल्याउन खोजिँदैछ। गणतन्त्रको विकल्प समुन्नत गणतन्त्र मात्रै हो, गर्भेतन्त्र होइन। गर्भेतन्त्र अर्थात् जेठो छोरो राजा हुने र गर्भमै विष्णुको अवतार मान्नुपर्ने तन्त्र अब नेपाली जनतालाई स्वीकार्य छैन, होइन र हुन सक्दैन। यो यथार्थ कुरालाई हामीले बुझ्नु जरुरी छ। भाष्य जसरी निर्माण गरिएको भए पनि, यसमा जो जो सहभागी भए पनि गणतन्त्रको विकल्प गर्भेतन्त्र होइन र हुन सक्दैन। यो कुरा सबैले बुझ्नु जरुरी छ। किन यो जबरजस्ती दुस्साहस र दुष्प्रयास गरिँदैछ, मैले बुझ्न सकेको छैन। एक थरी साथीहरू भन्न थाल्नु भएको छ, किन यति कडा प्रस्तुत भएको अथवा यथार्थ कुरा के हो र यति अस्वाभाविक रूपमा आएको भन्ने कुरा पनि चल्न थालेको छ। त्यो होइन मित्रहरू, नागरिक सर्वोच्चताको लागि, मुलुकको सार्वभौमसत्ताको लागि र नागरिकको हक र हितको लागि आफ्नो विवेक, चेतना र आफ्ना विचार र अभिव्यक्तिहरू सदा दृढ र प्रतिबद्ध रूपमा अगाडि लिएर जाने मेरो आफ्नो स्वभाव र शैली हो। यो निरन्तरता अहिले म नेपाली काङ्ग्रेसको केन्द्रीय तहको एउटा सिपाही भएर निर्वाह गरिरहेको छु।
पार्टी हितको सवालमा, पार्टी सङ्गठन सुदृढीकरण र विस्तारको सवालमा आफूलाई सशक्त र प्रभावकारी रूपमा उभ्याउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा आफू दृढ र प्रतिबद्ध भएर उभिएको मात्रै हो। गणतन्त्रभित्र यावत त्रुटि कमी कमजोरीहरू होलान्, दलहरूभित्र यावत त्रुटि कमी कमजोरीहरू होलान्, त्यो सच्याउन सकिन्छ। तर गणतन्त्रको विकल्प गर्भेतन्त्र हो भनेर अब कोही आएर देश बचाउने, कोही आएर देश बिग्रिने, यो निरर्थक बहसतर्फ लाग्नु उपयुक्त छ जस्तो मलाई लाग्दैन। र हामी बीचमा भएका त्रुटि कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि लैजानु जरुरी छ र सुधार गर्नुपर्दछ। वर्तमान सरकार, राजनीतिक दल र दलका शीर्ष नेतृत्वहरू, नेतृत्व तहमा रहेका व्यक्तिहरूले आफूमा व्यापक सुधार र परिवर्तन गर्दै समुन्नत नेपाल र सम्मानित नेपालीको अभियानलाई दृढ प्रतिबद्ध रूपमा अगाडि बढाउनको लागि व्यापक कार्यशैलीमा सुधार र परिवर्तन। मैले निरन्तर र बारम्बार तीनटा कुरामा जोड दिँदै आएको छु। भ्रष्टाचार मुक्त देश, सुशासनयुक्त देश र पब्लिक डेलिभरीको सवालमा नागरिकका सबै सेवा सुविधाहरूप्रति दृढ प्रतिबद्ध र इमान्दार सरकार भएको देश हामीले बनाउनु छ, हामीले बनाउने हो, अरू कसैले बनाउने होइन। यहाँ नारा लाउँदैमा, जुलुस लाउँदैमा अथवा कहीँ घेर्दैमा नेपालमा कुनै पनि प्रकारको any kind of the monarchy सम्भव छैन र आउन सक्दैन। यो कुरा निर्विवाद भइसकेको छ। यसलाई किन उछाल्न खोजिँदैछ र किन ल्याउन खोजिँदैछ भने दलहरूभित्र देखा परेका केही असन्तुष्टिहरू, नेतृत्वमा देखा परेको केही गलत कार्यशैली र रवैयाहरू र सरकारले पब्लिक डेलिभरी गर्न नसकेको कुराहरूलाई क्यास गरेर धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर कहिले डिनर खुवाएर, कहिले लन्च खुवाएर, कहिले भेटघाट गरेर, कहिले आशीर्वाद र कसैको समर्थन छ भन्ने हल्ला गरेर एउटा भ्रम सिर्जना गर्न खोजिँदैछ। त्यो भ्रमको पछि हामी लागिरहनु पर्ने जरुरी छैन मित्रहरू। यो देश मुलुक तपाईँ हामीले बनाउने हो, नेपाली काङ्ग्रेसले बनाउने हो, नेकपा एमाले बनाउने हो, नेकपा माओवादीले बनाउने हो, मधेसवादी दल जो परिवर्तन र संविधान पक्षधर राजनीतिक शक्तिहरू छन् उनीहरूले बनाउने हो। देखिसक्यो, धेरै कुरा भोगिसकेको छ मुलुक। अब यति बेला आर्थिक सूचकाङ्कको तथ्याङ्कहरू, विकास र भौतिक पूर्वाधारका तथ्याङ्कहरू, शिक्षा, स्वास्थ्य र रोजगारीमा भएका सूचकाङ्कहरूको विश्लेषणात्मक तथ्याङ्कहरू मैले प्रस्तुत गर्न गइरहिनँ। आजको नेपालमा आइपुग्न नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको ठुलो then, त्याग, तपस्या र बलिदानको कारण आज यहाँ आइपुगेको हो, निश्चितै रूपमा हो, यसमा कुनै दुई मत छैन। तसर्थ यसो भनिरहेर हामी बीचमा सुधार र परिवर्तन आवश्यकै छैन भन्नेको चाहिँ होइन। व्यापक सुधार र परिवर्तन आवश्यक छ, दलभित्र, दल बाहिर र सरकारमा। सरकारले आफ्ना कार्यशैली र रवैयामा व्यापक सुधार र परिवर्तन गरेर त्रुटि, कमी, कमजोरीहरूलाई सच्याएर हामी सबै भ्रष्टाचार मुक्त देश, सुशासनयुक्त देश र पब्लिक डेलिभरीको सवालमा इमान्दार र नागरिकसँग सदा नागरिकका सेवा र सुविधामा इमान्दार रूपले दृढ प्रतिबद्ध सरकार भएको देश हामीले बनाउने हो, अरूले बनाउने होइन। यसर्थ फेरि पनि एकचोटि भन्नु आवश्यक छ र जरुरी छ, गणतन्त्रको विकल्प समुन्नत गणतन्त्र मात्रै हो, गर्भेतन्त्र होइन। यो कुरा सबैलाई चेतना भया। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार, जय नेपाल। किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।